हाम्रो सर यता उता
यता हाम्रो छोरी हुनुहुन्छ।
मेरो पछि पछि आउनु न, म बिस्तारै हिँड्छु।
धेरै नकुदाउनु रे दाइ।
ए म बिस्तारै हो, कछुवा पारामा हो। मेरो पछि पछि आउनु न, म बिस्तारै हिँड्छु। बहिनी अचाल होले म कछुवा पारामा कुदाउने भएको छु। ओ अझ चाहिँ हामी चाहिँ अब गाउँबाट कमरेड अनि यता बहिनी कमरेडको बहिनीहरू आएर छन् अनि घुम्न जाने अरे। सो त्यही भएर आज तौद यता व्हाइट रिसोर्टतिर कता कता हुन्छ अब सिङ्गल ट्रीतिर घुमाएर टक्लक्क ल्याइदिने काम चाहिँ मेरो भएको छ। गाइड आज म परेको छु। त्यही हो, अहिले चाहिँ टक्क हामी बौद्ध आइपुगेको स्थिति हो। अनि यहाँ स्वयम्भूको सिङ्गल ट्री होला। खासमा यता चन्द्रगिरी जाने भनेको केबुल कार अस्ति जेन्जीहरूले चेट बनाइहाल्यो, केबुल कार क्यान्सल गरेर अब उतातिर घुमाउन चाहिँ लगिराखेको हो। त्यही हो, कता आउँदैछन् नि जामचेन गुम्बातिर अलिक। त्यतातिर चाहिँ नजाम होला सर, अलिक भ्याइँदैन ल। आजलाई चाहिँ त्यति नै। त्यो चाहिँ पछाडिको प्याकेज अर्को वर्षको प्याकेज राख्नु परेन, आजै सबै घुमाएपछि त अर्को वर्षको प्याकेज चाहिँ कता राख्नु? अर्को वर्षको प्याकेज अब केबल कार बन्यो भने अनि त्यो पछाडि चन्द्रगिरीतिर अब कता गएको छु, तर कताबाट गएको छु भन्ने कुरो मलाई थाहा छैन। एकचोटि पुग्न चाहिँ पुगेको हो।
कति ढिलो कुदाएको, आउँदैन नि त।
खोइ म त बिस्तारै कुदाइराखेको छु।
त्यही त, हेर्नु न कति
योभन्दा बिस्तारै त अब ठेले मात्रै हो, अनि 25, 26, 30को स्पिड पनि। अनि अब अगाडि हिँडाउनु भनेको पछि पछि म हिँड्छु भनेको बाटो थाहा छैन भन्छन्, अनि आउँदैछन्। अहिले यहाँ फेरि कता जान्छन् साथीहरू?
देख्दिनँ, म त कोही आएको।
खै तेरी यार, आएको छैनन्?
ऊ मैले ज्वाइँ चाहिँ देखेँ, ज्वाइँभन्दा पछाडि हुनुहुँदो रहेछ भाउ दाइ। कति ढिलो कुदाउनु भएको।
अहिले त अनि
यस्तो दामी स्कुटर छ नयाँ, त्यो त कुदाउनु नि।
त्यही त भनेको, त्यो पनि एन्ट्रक अरू भयो हुने।
त्यही त।
अनि ज्वाइँ चाहिँ कता हो बहिनी?
हजुर,
ज्वाइँ चाहिँ कता हो?
ज्वाइँ आउँदै हुनुहुन्छ, हाम्रै पछि नै हुनुहुन्छ। उहाँ त कुदाउनुहुन्छ,
ए
उहाँ त छिटो छिटो कुदाउनुहुन्छ, कुदाउनु परे
गर्ने हो हामी।
यहाँबाट
मान्छेहरू कता कता छन्?
साइड।
आइसके?
आउनुभयो, आउनुभयो,
ए अब बाटो क्रस गर्नु,
आउनुभयो, पछाडि नै हुनुहुन्छ।
बाटो त्यो पनि अहिले जामै छैन, अहिले त जामै छैन, पुरै खुल्ला हो।
मलाई पनि त्यही लागिरहेको छ। बाटो अहिले फेरि बाटो त्यो पनि अहिले जामै छैन।
त्यस्तो ठाउँ हो नि त फेरि। है उहाँ चाहिँ तपाईँको आफ्नै बुढो हो?
बुढो
अँ कि बहिनी ज्वाइँ?
बहिनी ज्वाइँ
ए त्यही त, तपाईँको ज्वाइँ चाहिँ कहाँ छ भनेको, बाहिर हुनुहुन्छ कि यहाँ नेपालमै हुनु?
यहीँ हुनुहुन्छ, अहिले चाहिँ गाउँ जानुभएको छ।
ए त्यही त मैले भन्न खोजेको चाहिँ ज्वाइँ चाहिँ कता छ भनेको, अनि ज्वाइँ पछाडि भन्नुभयो। अनि ज्वाइँलाई त हुन त मैले देख्न त ए ए ए
ए मेरो चाहिँ ज्वाइँ, मेरो चाहिँ ज्वाइँ, मेरो जेठाजुको छोरी अनि ज्वाइँ, आफ्नै जेठाजु।
ए त्यही त, म चाहिँ तपाईँको ज्वाइँ चाहिँ कता हुनुहुन्छ भनेर सोधेको, अनि आउँदै हुनुहुन्छ भन्नुभयो, तपाईँले नि कुरा बुझेन जस्तो लाग्यो क्या।
ए होइन नि दाइ, हाम्रो चाहिँ तिहार मनाउन जानुभएको छ गाउँ।
ए ज्वाइँ पहिला त विदेश हुनुहुन्थ्यो होइन?
अँ विदेश हुनुहुन्थ्यो।
ए पछि जानु भएन हो छुट्टीमा आएर?
अँ छुट्टीमा आउनुभएको, अब नजाने हो, बिरामी हुनुहुन्छ।
आउँदै हुनुहुन्छ नि होइन?
हजुर आउँदै हुनुहुन्छ।
पछाडि आउँदैछन् नि होइन? ए अनि तपाईँ कता जहाँ ऊ छ भन्ने सुनेको थिएँ।
मेरो कोरियाको हो, इस्यु नै भएको छैन के, टाइम त सकिन लाग्यो।
ए पास त गरिसक्नु भयो होइन?
हजुर
पास हुनु गरिसक्नु भयो होइन?
अँ पास गरेर आधा प्रोसेस नि भइसकेको, अनि लास्टको एउटा ऊहरू डकुमेन्ट्रीहरू सबै मिलिसकेको, बाहिरको त्यो इस्यु मात्रै नभएको के।
ए ए अब 2 वर्षमा भएन भने फेरि अब पढ्नु पऱ्यो होइन?
अँ सकिन त आँटिसक्यो।
अब कामै यस्तो भएपछि त्यो कामै छैन क्या, पास भएपछि त छिर्न पाए पो, टाइम वेस्ट।
त्यही त, एकदम खत्तम खराब रहेछ यो चिज त।
अँ मलाई पनि थाहा थिएन, मलाई एकजनाले पो भन्दै थियो क्या अब।
मलाई नि हो, मलाई नि थाहा थिएन, पछि थाहा भयो।
अनि 2 वर्षमा भएन भने पास भएपछि त जहिले गए पनि भयो लगिहाल्छ नि भनेको, कहाँ लानु, 2 वर्ष भएन भने फेरि पढेर फेरि पास गर्नुपर्छ सबै भन्दै हुनुहुन्थ्यो।
अँ त्यही त हो, त्यस्तो रहेछ, मलाई पनि थाहा थिएन, पछि थाहा पाएको।
ए त्यसो भए त 2 वर्षै भन्थ्यो भन्न चाहिँ, अब 3 वर्ष हो कि 2 वर्ष हो?
2 वर्ष।
2 वर्ष हो।
अँ हाम्रो त्यो मेडिकल जब एप्लिकेसनको एप्रुभ भएकोदेखि 2 वर्ष हो, पास भएकोदेखि गनिँदैन।
ए
हाम्रो डकुमेन्टहरू सबै सबमिट भएर कोरियाले यो ठिक छ भनेर ओके गरेको एप्रुभ डकुमेन्ट हुन्छ, त्यो डकुमेन्टदेखि हो।
ए
होइन मेरो त सकिनु लाग्यो नि दाइ दुःखको कुरा।
ए
अब त्यही
त्यही त, म त बहिनी त उडिसक्नुभयो होला भनेर।
3-4 महिना बाँकी छ होला अब।
हाम्रो सर यहाँ मस्त ड्युटीमा हुनुहुन्छ, सबलाई तिहार लाग्यो, सरहरूलाई तिहार छैन, ड्युटीका ड्युटी छ, गाह्रो छ सरकारी जागिर पनि, भन्न मात्रै सजिलो होइन?
देख्दै हुनुहुन्छ, आउँदै छैनन् एकछिन।
आउँदै छैन, सकिएको हो नि।
अँ
अनि यो पाराले त अनि कहिले पुग्नु या राखेको छ। क्लोज प्लेट गइसक्यो कि क्या हो मेरो? अब त आउँछन् होला नि, बाटो एउटै हो त्यहाँदेखि त। अनि चोभार पनि आएको छैन भन्छन्, चोभार चाहिँ यही हो भनेर देखाउनु पऱ्यो नि, मञ्जुश्रीले काटेको यही मुनि हो भनेर देखाउनु पऱ्यो टक्क।
यतै होइन चोभार,
चोभार अँ यही हो बहिनी। अब
चोभारैको डाँडामा भनेको गीत सुनेको छैन बाबु? छ। चोभार
हो मञ्जुश्रीले काटेको पहिला काठमाडौँ भन्थ्यो नि, ऊ यही हो तल, ऊ त्यही यहीँ काटेर चाहिँ खोलेको अरे क्या। हो
के अरे दाजु?
मञ्जुश्रीले काटेको भनेर हुन्थ्यो भन्थ्यो नि काटे। अँ ल अगाडि हिँडौँ।
खुल्लो ठाउँमा चाहिँ रोक्ने बहिनी। अनि त्यस्तै गराएको थियो। आमा सुरुमा चाहिँ उभिएर बसिरहेको थियो, बिचमा त हेर न यो खुट्टा त ल्याप्याक्क छोडेर।
केबुल कार जेन्जीले
किन केबल कार चाहिँ जलाइदिएको त भित्रमा त्यो कसको सेयर हो?
जेएनजीले जे पाए त्यही जलाइदिए नि। भाटभटेनी के काम थियो, अब भाटभटेनी जलाइदिए।
कुन चाहिँ नेताको सेयर थियो होला नि, त्यही भएर होला।
आउनुभयो,
ल माथि पो जानु।
उता जानुभयो
होइन त्यस्तै चाहिँ रहेछ, तर
ए मलाई तोड्नु भनिरहेको।
जमजम ल कहाँ साइड लाउनु भयो
तिम्रो खप्परमा लेखाएर रहेछ कसले।
केबुल कारबाट चाहिँ म नि एकचोटि गएको हो,
अनि त्यो केबल कारको फेदफेदबाट नि हिँडेर जाने बाटो रहेछ नि दाइ।
फेद फेद तल तल
अँ तल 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 मान्छेले बनाएको क्या।
खै हिँड्यो त्यो केबुल कारको मुनि मुनि अब त्यो फाँडेको हिँडेको हो।
त्यहाँ चाहिँ अब यो चाहिँ
तर योमा
दक्षिणकाली नगरपालिका। हामी केबल कारको नि त्यो माथि के हेर्छ दाजु?
हजुर
अनि त्यो टाढामा घर छ नि तिमीहरूको, त्यही हो त्यो केबल कार त्यहाँ जानलाई चाहिँ
त्यही हो। बाटो चाहिँ यहाँ सोध्नु पर्ने पो छ, कहाँ यहाँ छिर्ने ठाउँ छ, यहीँदेखि छिरे हो कि कहाँ?
बाटो कच्ची छ।
बाटो अलिअलि माथि त कच्ची छ बहिनी, त्यो आधासम्म चाहिँ पिच थियो। दिदी, ओ दिदी, यो माथि रिसोर्ट जाने कहाँ? उ यहीँदेखि माथि हो, यो माथिको रिसोर्ट क्या, यो माथि डाँडामा। अँ व्हाइट रिसोर्ट हो।
ऊ त्यो माथि चाहिँ रिसोर्ट छ अरे दाइ।
हजुर अँ ए यहाँनिर
पहिला माथि जाने हो।
माथि जाउँ, माथिबाट फर्केर आउँदाखेरि हामी चाहिँ अब लाग्यौँ। मेरो नि बाइकले तान्ने हो कि नतान्ने हो, यी स्कुटरले त तान्छ, यो स्कुटर त नयाँ हो, डर भइहाल्छ, यसले त नतान्ने कुरै।
यो बाटो होइन रे।
ओ यो बाटो होइन,
तर आजको वेदर चाहिँ सिसै रहेछ।
बाटो झन् महा डेन्जर साला, यस्तोमा खत्तमै हुन्छ त बाटो। यस्तो ढुङ्गा त सोलिङ गरेको उफारेर नि हुन्छ ऊ त्यहाँ माथि। आए दामी बब्बाल भ्यू चाहिँ खतरा देखिन्छ नि त। बिस्तारै कुदाउनु, तल त रन्काइ आउनु बाटो। हत्तिरी बाटो हेरौँ न, बाटो बाटो नम्बर थाहा छ अनि छैन त नि यहाँ त कहीँ।
भर्खर बनाउने ट्याक्सी छ यो।
हजुर
त्यहाँ फोन गर्नु र
त्यहाँ तौरो प्रहरी भेटेपछि होइन, चाबी पनि नलिरहेको भाइले भन्नु न, चाबी पनि लगाउनु भन्नु।
इस।
ल्याउन
पनि बजाएर छोरीलाई नचाउँदै ल्याउँदैछु।
यो चाहिँ
यो नै खुस्किएछ के अरे ऊ भएर तल थर्किएर
बिचरा।
खतरा छ नि ठाउँ फेरि। अलिक
त यहाँ वर्कसपै हुनुहुन्न त, कहाँ हुनुहुन्छ भनेर सोधिदिनु त फोन गरेर। मेरोमा छ ज्वाइँ भनेर। ए ल बाटैमा बस्छु रे भनिदिनु ल फोन गरेर।
चाबी यहाँ चाहिने होला फेरि बनाउँदा। ए चाबी पनि,
अनि चाबी पनि छोडेको रहेन रहेछ भनिदिनु।
चाबी त छोड्नु पर्यो नि, चाबी पुऱ्याइदिनु भयो। चाबी उनीहरूलाई फेरि त्यहाँ स्कुटर चेक गर्नु।
होइन, चाबी त छोडिराखेको जस्तो लाग्छ।
बस्नु बस्नु ल ज्वाइँ बस्नु, म तपाईँहरू
तिमी ऊ जाँदा
बस्नु बस्नु।
चाबी छोडिदिइराख्नु पर्यो रे।
चाबी बस्नु। ए ब्लु हाउस रिसोर्टबाट चाहिँ फर्किराखेको। अब फेरि हाम्रो एउटा साधन चाहिँ बिग्रेर गाह्रो छ, फेरि अर्को एकचोटि आउनुपर्ने छ। त्यही हो।
त्यही पनि हामी पछि हटेनौँ, हामी सफलतापूर्वक आएर फर्किसक्यौँ।
हामी आइपुग्यो।
एकदम इन्जोय गरेर
हामी फेरि सबै राई परेछौँ नि त, त्यही भएर।
सबै राखेको छौँ। बाटो चाहिँ एकदम स्पेसल रहेछ, थोरै स्पेसल रहेछ।
त्यो त यो त
अघि आउँदाखेरि यस्तो फर्केको नि,
ए उकालोमा पिकअप लिनै पर्छ, नभए चढ्दैन नि। त्यो पछाडि त उफार्छ नै। बाटो त यो त
अघि आउँदाखेरि त्यस्तो थर्केको नि आम्मामा।
ए उकालोमा पिकअप लिनै पर्छ, नभए चढ्दैन नि। त्यो पछाडि त उफार्छ नै यहाँ।
मेरो छोरी चाहिँ फेरि कहिल्यै पछाडि फर्केर नबस्ने कि कस्तो बानी, अगाडि च्याप्प समाउने निदाउने होइन छोरी। वा बाटो त
खोटाङको कहाँनिर तपाईँहरूको? ए पुग्नु भएको छ कि?
हाम्रो त टाढा छ, पुगेको छौँ।
ए लभ म्यारिज त होला।
हजुर पहिला भेट भयो, मगनी गरियो, सबै खालके भनौँ।
ए ए ए लभ पनि अलिअलि अनि एरेन्ज पनि।
हजुर
ए
हाम्रो त उता राखाबाङदे भन्दो रहेछ गाउँ त, कति टाढा छ हौ।
ए
म त तिनचोटि होला हौ, चारचोटि गएँ जम्मा।
ए स्कुटर बाइकतिर।
स्कुटर बाइकहरू पनि पुग्छ पुग्न त, तर म चाहिँ गाडीमा मात्रै गएको छु, कहिल्यै गएको छैन।
ए ए कता यता तल ऊबाटै त छुट्ने होला, हर्कपुर यता माथि के
हजुर हजुर हलेसी हुँदै हलेसी कटेर जाने हो।
त्यो यता। ए
दिक्तेल नपुगी अलि ओह्राबाट नै ओह्रालो लाग्दो रहेछ कच्ची बाटो।
ए ओह्रालो चाहिँ।
हजुर दिक्तेल नपुगी नै अलि ओह्रादेखि नै अर्कै बाटो रहेछ, कच्ची एकदमै गाह्रो पुग्न नै।
ए ए
यहाँदेखि बिहान हिँडेको गाडी बेलुका 4-5 बजे मात्रै पुग्छ काठमाडौँदेखि गएको गाडीहरू।
काठमाडौँदेखि गएको चाहिँ
हजुर,
ए अलिक टाढै हो हाम्रो भन्दा भनेपछि।
टाढा छ, सोलु नै छुको छ भन्नुहुन्छ।
ए
त्यहाँदेखि उता चाहिँ सोलु रे हाम्रो गाउँदेखि पारीदेखि।
ए पारीदेखि चाहिँ ए ए
हजुर, खोटाङको अन्तिमै रहेछ कि, एकदम टाढा लाग्छ। म त त्यति बसेकै छैन। चारचोटि बल्ल बल्ल झर्दा हुन्छ।
सिधै सिधै उतै हो। झर्नु बहिनी।
मेरो खुच्ची त अनि सुतिहाल्यो झर्दा।
हामी चाहिँ टक्क व्हाइट रिसोर्ट ब्लू के भयो भन्दै थियो।
त्यो ठाउँको नाम थाहै भएन।
माथि ब्लू के भयो भन्दै नयाँ व्हाइट रिसोर्ट चाहिँ सुनेको
व्हाइट रिसोर्ट अनि
रोड हो।
एलम्बर रोड।
अनि ब्लू अनि के भयो भन्दै थियो बहिनी, ब्लू खै के भयो भन्दै थियो। अहिले गुगल म्यापमा चाहिँ त्यो छ। त्यहाँ घुमेर तौदा घुमेर आइसक्यो। अब तौदा एक राउन्ड हुन लागेको, एक राउन्ड पुग्न अझै टाइम बाँकी रहेछ।
तपाईँहरू पनि आउनु होला।
आधा घुमिराखेर छ। त्यो यस्तै छ। अरू अब के हो न, कहाँ पुगे हाम्रो ग्रुपहरू? ए ऊ त्यहाँ पर पुगिसकेका रहेछन्। माछालाई चारो चाहिँ एक राउन्डै पुग्ने रहेछ बहिनीको। बहिनी, चारो त एक राउन्डै पुग्ने भयो त, अझै छ होइन त बहिनीको चारो सकिएकै छैन।
एक बोरा ल्याएको यति छ,
एक बोरा ल्याएको त्यति हो।
दुई तिनवटा फालिदिनुहुन्छ, जुत्दै खान्छन् अनि फेरि सिद्धिहाल्छ।
भयो परसम्म पुऱ्याउनु पर्छ है लास्टसम्म, नभए त अहिले मेरो एउटा लिने हो भनिहाल्छ, के छ भन्यो।
त मायै लाग्यो एकदम।
त्यो हो नि त।
अनि पैसा थिएन मेरोमा त फेरि पर्स नै। 20 रुपियाँ मात्रै लैजानु छोरी।
अँ त्यही हो, हेर्दा त त्यही हो, तर माथि छ नि।
हामी गएको पनि माथि हो भन्नु।
यहाँको माटो चाहिँ त्यहाँ लगेर हालेर राखेको जस्तो देखिन्छ क्या होइन?
अँ त्यही त, त्यो एक कोदालो हानेर बङ्गै माथि फालेको, त्यहाँ डाँडा पऱ्यो।
बेलचाले घप्पै हो नि त।
अर्को कोदालो चाहिँ माथिल्लो डाँडा होला, एक कोदालो चाहिँ त्यो डाँडा हो। त्यो यस्तो फाल्दाखेरि त्यो उतापट्टि खाल्टो खाल्टो जस्तो ओह्रालो परेको छ नि त। अब हामीले के गरे,
त्यहाँ माथिदेखि कति गहिरोमा छ नि यो।
ए
घाम
टिचर अगाडि नै आँखा छ नि।
अनि माइजूले टक्क 3-4वटा फालिदिनुहुन्छ अनि सकिहाल्छ, जुत्दा जुत्दै सिद्धिन्छ कि।
तर पर तिमीहरूले त्यत्रो एकैपटकमा हाल्नुपर्ने के
गएको त अघायो नि त, उनीहरू त अघाउँदैन नि त, मिल्छ त के गरे भयो त अघायो सकिहाल्छ। म त राउन्ड पुऱ्याउन चाहन्छु।
यति धोनु पर्यो।
एक ढोक्रो बोकेर आएको थिएँ, यति छ तिनवटा मात्रै उठ्नु
भाउजूले चाहिँ झुक्काउने मात्रै काम गर्नुभयो नि त, ज्वाइँले चाहिँ अगाडि लगाउनु।
त्यहाँ त अघाएर हिँड्दो रहेछ लगायो भने
यो पोखरीको माछालाई अगाउन आउन कहाँ सकिन्छ त? यत्रो ठुलो पोखरी छ।
सुमन कमरेड सर पनि यता हुनुहुन्छ। हाम्रो सुमन कमरेड सर,
हाम्रो सर यता
हामी त कमरेड पनि परेन।
उता अस्ति
यता हाम्रो छोरी हुनुहुन्छ।
यसपालि यो सालमा कमरेडहरू थुप्रोजना भेट्नु रहेछ। उतातिर पनि एउटा कमरेड भेटेँ अस्ति इटरीमा,
कुन चाहिँ?
त्यो दिपेश भन्ने दुधौलीमा थिएन होइन, हाम्रो गाउँको, उसँग नि
ए बर्नाल्डोको
बर्नालुको दिपेश पनि कमरेड हो पहिलाको।
भेट।
ए हाम्रो त दिपेश भाइ सोध्नु मामाको छोरा के पर्छ अरे?
ऊ दिपेशलाई त भेटेको छैन त्यहाँ क्याम्पदेखि,
दुबई छैन।
अँ देख्यौ दुबई भएको हेर, सुषमा दिदीको भाइ क्या।
क्यान्टनमेन्टदेखि छुट्यादेखि अरू अरू कमरेडहरू नि खै कता कता।
त्यो एडिट गर्दा मेरो अनुहारको पोतो सोतो हराउनु पर्यो दाजु।
ल ल ल ल ल यहाँ यसरी सामान एक ल अब यस्तरी एकजनाले समात्दा नि
एकैचोटि होइन कि अलिअलि हाल्नु।
ल
भयो।
कत्रो ठुलो आवारा
अब यता यहाँ बसेर तपाईँ पनि बस्नु, जति सबै आउँछ म तपाईँहरू
कति आएको छ?
अँ सब ल ल हालौँ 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 हालौँ।
सबैलाई निकालिदिन्छु। यहाँ समात्नु र एउटा हातले समातेर हाल्नु।
अँ
अलिक तल डाउन गर्नु हो, यत्तिकोमा राखे नि भयो, यसरी राखे नि भयो, जसरी राखे नि भयो। उता माछा नि ए तपाईँले सबै देखिया
अगाडि पछाडि दुइटै आउँछ।
मामा तपाईँ यहाँ बस्नु न अनि।
छ क्या।
ल ल ल, आयो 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 आयो।
मलाई त आउँदैन है।
हेर्नु ल ल यस्तो गर्नु अनि माछा उयो चाराहरू भयो।
उता नि आउँछ, यता नि आउँछ।
ए सबै आउँछ तपाईँले।
ए
तर
बाई।
आमामा कति
भयो अब भयो, पर पर
यता यता भित्र
हानिदियो पुरो, हेर्नु त।
त्यो पजनालाई राम
अझै यिनीहरू अगाडि चाहिँ भेट्टे भेट्टे गर्दैन अहिले। थोरै हालिदिएको भए पो त।
आमामा गयो सबै उता।
दिदी मैले कति धेरै ठुलो पाएँ।
यता भित्रमा आयो चारो त हेर त सबै भित्र थुप्रेर बसिया छ।
ए यता भएछ, एकैचोटि हाल्यौँ नि त हामीले। त्यसले आँ मात्र गरेको। मामा यसलाई देखाउनुहोस् त। ए देऊ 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 देऊ। ओए ओए
यसले त एकैचोटि कतिवटा खायो होला, पानीसँग निलिरहेको।
हेर्नु न यहाँ कति धेरै छ।
मामा देखाउनु प्लिज।
सबैभन्दा ठुलो होला यो। यसको मुख आमा ठुलो रहेनछ नि।
सुँगुरको भन्दा ठुलो। रेमान यहाँनिर फालिदेऊ,
अनि आउँछ यहाँ। ल ल ल, ए मलाई पनि देऊ त अलिक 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 यसरी।
ऊ त्यहाँ आउँदैछ,
ए आयो
कहाँ गयो एउटा चाहिँ ठुलो थियो, कहाँ गयो यत्रो मुखै आ गरेर आइरहेको
बिचरा सबै। ओ कति राम्रो कलरको आयो हेर त। ल उठ उठ।
खोइ बाबा माछा चाहिँ देखिनँ त।
बाममा चाहिँ सर्कल जस्तै छ।
यो भित्र पो सबै चारो त थुप्रियो।
छ। बहिनी रेडी? ए हाम्रो स्कुटी बनिसक्यो होइन अब त?
अब हामी हिँड्यौँ, हाम्रो फेरि अर्कै डेस्टिनेसन छ।
ल
जो कि हो
अब सिङ्गल ट्री लास्ट डेस्टिनेसन, त्यहाँदेखि चाहिँ घर
एउटा रुख।
स्वयम्भू।
मेमजी अब भिडियो खिचाइदिउँ कि मादिउँ दाजु?
हजुर
तपाईँको अब यहाँ भिडियो आउँछ ए आउँछ।
यहाँबाट आउँछ, अगाडिको त आउँछ, अगाडिको चाहिँ आउँछ, पछाडिको चाहिँ आउँदैन।
100% रहेछ। बोलेको आउँछ,
तपाईँ चाहिँ अलिक छिटो कुदाउनु न, हिँड्नु।
बोलेको आउँछ।
ल जाउँ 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 जाउँ। हे कमरेड यार,
ल अब हाम्रो टोली हिँड्यो,
हामी चाहिँ अब लाग्यो है त फेरि।
आज दिनभरि घुमेरै छोड्ने हो।
घुमेरै छोड्ने हो बेलुका गएर। दाजु हाम्रो भ्लगमै भनिदिउँ, बेलुका गएर हाम्रोमा भाले खानुपर्छ।
अब बेलुका गएर के गर्नुपर्छ अरे बहिनी?
हेलो हेलो भाउजू,
रातो भाले।
ए
के छ खबर? Jyoti hello hello,
Welcome to
Jyoti hello hello गर भ्लगमा
त्यत्रो परदेखि के?
ज्योति दिदी, भ्लगमा हाई गर्नु।
हाई गर रे।
आमामामा परदेखि छ फेरि बहिनीको हाई, भ्याइ नभ्याइ छ हाई पनि गाह्रो छ।
अगाडिको मात्रै खिच्ने हो, त्यही भएर अगाडि हिँड, पछाडि।
यसले त कहाँ गोप्रोले त पछाडि खिच्दै खिच्दैन नि, त्यो स्टाइलले मात्रै हो खिच्ने, जताको खिचे पनि हुने।
दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ,
यहाँबाट नि बाटो चाहिँ थियो तर मलाई थाहै छैन, अब पर बल खोइ लगेर घुमाउने हो। उता जाने भए त फेरि स्वयम्भू, उता जोरपाटी जाने हो भने चाहिँ त्यही बाटो सर्टकट अघि जुन मैले लिएर आएको थिएँ नि त्यही बाटो हो। अब हामी यता आउने भएपछि त कहाँ भने चाबेल पुग्ने बेला त हामी यता सिङ्गल ट्री पुगेर उता पिङ खेल्नेहरू पिङ खेल्छन्, हेर्नेहरू हेर्छन्, बस्ने यात्रा सुरु हुन्छ।
ए सिङ्गल ट्री।
यही उ भयो, यही उ भयो, यही उ भयो। ल यहाँ बस्नुहोस्, म पार्किङ गरेर आउँछु।
ए हो,
यहाँ झर्नुहोस्।
के छ यहाँ चाहिँ विशेष खासमा?
विशेष यहाँ त्यही सिसाको पुल छ, अनि पिङ खेल्नेहरूलाई पिङ, अब त्यही हो, अरू केही छैन यहाँ विशेष।
नियम अब यस्तो हिजोसम्म किसिमले ल्याएको थिएँ, अब 25।
आजदेखि
सबैले भन्यो क्या, अब 30 रुपियाँ महँगो भयो भन्यो, पनि 25 गरेर ल्याएको।
ए ए ल ठिक छ, ल धन्यवाद। प्राइस 5 रुपियाँ घटेको।